कारोबार नेपालमा गर्ने, आम्दानी नेपालमा गर्ने अनि बिक्री गरेर विदेशमा गर्ने।
यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन।
त लुट्ने मात्रै हो यो देश। नियम कानुन यसरी नै सञ्चालन भइरहन्छन् यो देशमा।
मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ।
एनसेल बिक्रीमा संलग्न जो कोहीलाई पनि छोड्न हुँदैन, कानुनी दायरामा ल्याउनुपर्छ।
आफ्नो सम्पत्ति बेचे बापत लाभ कर तिर्न पर्ने, अरबौं पैसा कमाउने संस्थाले कम्पनी बेच्दै जाँदा लाभ कर तिर्न नपर्ने, यस्तो हुन्छ?
नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने। 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो।
नेपाल भन्ने देश त छुनै हुँदैन। त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ।
एनसेलले आज कस्तो खालको एउटा नजिर हामीलाई देखाइदियो भन्दाखेरि देशमा कुन चरणको भ्रष्टाचार छ भन्ने कुरा देखाइदिएको छ।
यत्रो काण्ड छ, कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख आउनु भएको छ, लगत कसको नाममा थाहा नै छैन, कम्पनी के थाहा नै छैन, बिना तयारी आउनु भएको छ। यही खालको शैलीका स्वभावहरूमा माफिया प्लेयरहरूले खेल्ने अड्डा बन्यो, माफियाको लागि उर्वर भूमि बन्यो, तस्करहरूको लागि उर्वर ठाउँ बन्यो नेपाल।
सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5 जना थियो। 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतेको छ, 2 जनाको अहिले चलखेल भइरहेछ, जम्मा 5 जना माफिया छ। यो देशको अदालत हामी किन्न सक्छौँ, यो देशको सरकारलाई किन्न सक्छौँ, नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ, त्यो माइन्डसेटबाट भएको।
माननीय अमरेशले जो कुरा भन्नुभयो, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ। यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन?
बाहिर कराएर हुँदैन। कदम चाल्ने निकाय, कलम चल्ने निकाय, सही चल्ने निकाय अडिनु पर्यो।
नेपाल सरकार नेपाल राज्यको चरित्र विश्व सामुन्ने उदाङ्गो गरेको छ। यो कुनै विदेशीले गरेको होइन, सम्पूर्ण नेपालको माफियाले गरेको। त्यसमा सरकार, म यहाँ के भन्न चाहन्छु भने यो आफैमा हास्यास्पद हो कि 2016मा, किनकि अङ्ग्रेजीमा मैले रिसर्च गरेको छु, त्यस कारणले मलाई माफ गर्नु होला, म नेपाली डेट उल्था गर्नुपर्छ। 2016मा 1 अरब 37 करोड डलरको कम्पनी किनेको कसरी 2023मा घटेर आउँछ, जम्मा 50 मिलियन डलर कसरी पुग्छ? आफैमा एउटा प्रश्न हो, राज्यमाथि प्रश्न हो, नियामक निकायमाथि प्रश्न हो। दोस्रो कुरा, जो स्मार्ट टेलिकम जसको सतीश लाल आचार्यको थियो, अब नाउँमा पनि नाउँ र एभिडेन्स सहित म भन्न चाहन्छु, सतीश लालको थियो, त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको त्यसैले फेरि अर्को स्पेक्ट्रोलाइट भर्खर उहाँ मानि चाहिँ 26 र 27मा म सर्टिफिकेट नै लिएर आएको छु, सो 27मा क्याम्प दर्ता भएछ र त्यो 0 डलरको कम्पनी हो, 1 डलर दर्ता गर्ने। र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ। म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट ऐन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालयमा दर्ता छैन। यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2000 जुन 33को जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33मा के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ, यदि 50% भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ। त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो, जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ। त्यो कुन पात्र हो, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कुन हो, बिचौलिया पात्र कुन हो, माफिया पात्र कुन हो, यसको लागि के हो, म त प्रावधान छु। डकुमेन्ट पनि कुनै नेपाल एनसेल या अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ, त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँच थियो। हिजो मन्त्रीहरूको बैठक उहाँले भन्नु भर्खर अध्यक्षजी भन्नुभयो, मन्त्रीहरू त मसँग मागेर जानुभयो कि मलाई डकुमेन्ट दिनुहोस्, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री हो, सञ्चार देश कसरी चलिरहेछ, किनकि दुई तिनजना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको। यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ? त्यति मात्र होइन, सबभन्दा मजाक, ठुलो मजाक किन गरिएको भने कसले गर्यो, नेपालमा पहिला 6वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5 जना थियो, 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतेको छ, 2 जनाको अहिले चलखेल भइरहेछ, जम्मा 5 जना माफिया छ। माफिया पनि 5 जना, कम्पनी पनि 5 जना। के के कम्पनी थियो? हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो। युटिएल थियो, त्यो पनि समाप्त भयो नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुरको लिएछ, सबै डिटेलमा निकाल्दैछु। यो आइटीको जमाना हो नि। त्यसपछि सिजिटिएल थियो, लिमिटेड लाइसेन्स थियो, त्यो पनि उनीहरूको त्यो पनि समाप्त भयो। स्मार्ट थियो, त्यो पनि समाप्त हो। नेपाल टेलिकमलाई समाप्त उनीहरूले के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छौँ, यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एनसेल खुला फिल्डमा विचरण गर्ने, नेपालको जनताको पैसा लुट्ने। र यसको पहिला के के भयो त्यो म अलिकति भन्न चाहन्छु। मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी, मैले अनुरोध गर्न चाहेको। एउटा कुरा के हो भने पहिला यसको प्रयास भयो ऐन चेन्ज गर्नलाई। संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन, पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो, त्यो ऐन ड्राफ्ट ज्ञान कार्कीको पालना भएपछि सञ्चार मन्त्रालयमा थन्क्या छ, त्यो 33को प्रावधान हटाइदिएछ, त्यो प्रावधानको साथ अर्को प्रावधान राखेको छ, त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको छु, तर त्यहाँ सकेन। अनि चुनाव भयो, त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने क्लियर भएन, त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लागि हो कि जुन 86मा नेपाली डेट 86, अङ्ग्रेजी डेट 2029मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले, त्यसमा बच्नलाई कि खर्बोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने, नेपाली जनतालाई दिने, यसलाई बच्नलाई 2-4 10 अरब दाल उनीहरूले के माफियालाई अहिले विश्वास छ कि म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको, तपाईँलाई त्यो पनि बताउँछु, तपाईँलाई अन्यथा नलागोस्। अनि त्यसै किनकि तिनवटा माफिया त सुतिसक्यो नि, एउटा जोगी बुद्धिस्ट भयो, एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि, त्यो सबै फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ। त्यस कारण सबैको कुन माफिया, माफियाको माफिया के हो, नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ, त्यसको रोमियो उसको नाउँ छ, रोमियो गिलार्ड अनि टेरो अनि मिस्टर टेरो टेलिया सेनोराको अध्यक्ष, उसले कस कसलाई पैसा दियो, अनि त्यो सबै मैले सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु। यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई, संसदले ऐन चेन्ज गर्ने अवस्था आएन, के को लागि कि 2029मा नेपाल सरकारमा ह्यान्डओभर नहोस्। त्यसपछि यहीँ हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्षजी, उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने, नेपाल सरकारलाई दिनु पऱ्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने, किनकि कुनै पनि किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ, सेलुलर कम्पनीको टावर मात्र हुन्छ, टावरमै मसिन हुन्छ, उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट, उसैबाट डाटा निस्किन्छ, उसैबाट त्यो मोबाइल चल्छ। त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो, प्रधानमन्त्रीको छोरीको बार बार दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन किन उहाँको ऐनमा छँदै छैन। नदिएपछि अर्को बाटोमा गयो, अर्को बाटोमा के गयो कि जुन नागरिकता एनआरएनको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने, त्यसपछि नेपालीले लिइसकेपछि त त्यो प्रावधान विदेशीको लागि मात्र छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% भन्दा बढी कम्पनीको नाउँमा भयो भने मात्र नेपाल सरकारको हुनेछ। नेपाल किनकि सतीश लाल आचार्य छ, सिङ्गापुर पासपोर्ट होल्डर छ, तर नेपाली छ, एनआरएनले अब नागरिकता लिन्छ। पहिला ऊ के गर्छ, उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ, नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन। यो सबै मिलिमतो छ, तपाईँलाई बताउँछु। यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु। म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु, नेपाली जनतालाई सूचित गर्न खोजेको। अनि पहिला माफिया हो नि, सही कुरा हो नि, किनकि अनि तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने, त्यो आएन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन, 100% सेयर राख्न पाउँछ, 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ, जुन सुनिबेरा कम्पनी छ जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्स रूपमा, उसको भाइ हो सतीशको, त्यसले उसको श्रीमतीको नाउँमा छ 80%, आफ्नो नाउँमा छ, श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने, आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ, क्वेसन कसैले गर्न पाउँदैन।
माफिया भेटेपछि त साह्रो हुन्छ नि।
त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ, खरबौँ रुपियाँ लिने, 2 खरबको सम्पत्ति 10 खरब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर, त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ। फेरि नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ। त्यसपछि फेरि 25% 30% 50 भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई, किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2016देखि 2023को जुलाईसम्म, सरी 2017को जुलाईदेखि 2023को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगाएको छ सतीश आचार्यले। त 50 मिलियनमा कसरी जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ? फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिस मेरो कुरा सुनिदिनु, 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने।
किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु। ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन, समस्या ऐनले हो। त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु। लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ। सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन? छैन। ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, किन ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन। सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ। त्यसलाई नतिर्नलाई कुनै न्यायाधीशले आँट गर्ने कि अहिले आगो बलेको आगो बेलामा कोही हात हाल्नु हुँदैन। त्यस कारण जसको अहिले सबजुडिस छ त्यो कसरी बिक्री हुन्छ? जस्तै हाम्रै जग्गा जमिन यदि अदालतमा रोका छ भने बिक्री हुन्छ? त्यो कोर्टमा मुद्दा छ। अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई। जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आइआरडीको डिजी अदालत सबैले भन्थ्यो सिजिटी लिनु पाउँदैन क्यापिटल गेन ट्याक्स, तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो, त्यसलाई भन्छ। अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जसले जसले दिनु पाएन सबैले दुःख पाएको है।
मान्यज्यू सारमा जाने होला, सारमा जाउँ।
सारमा म जाँदैछु। दोस्रो, बायर सेलरको सेयर होल्डर डिटेल छैन, सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन। त्यति मात्र नै मैले यसमा भन्न खोजेको के भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ, किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर थियो। म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने के कसरी भयो थाहा भएन के भने 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको। म पब्लिकली भनेको छु, यदि भनौँ कि 3 महिना खाएन उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। यसको डिल 21 मई 2022मा भएछ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गएर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ अनि पदाधिकारीको लेभलबाट भएछ। त्यसकारण सांसदको जुन संसदीय मर्यादा, जुन जनताको प्रतिनिधित्वको सवाल छ, त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरेर यदि यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन। माफियाको राज्य यहाँ, किन सर्टेन 10-20 बिचौलिया। र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सभा ताएको हो र यिनीहरू जम्मै 5 जना हो। मैले भने 3 जना त ठेकनामा छ, त्यो नाउँ पनि बताइदिन्छु, त्यो मिडिया छ, त्यस कारण जनताले सूचित पर्छ। अनि यसमा महतो थरको एउटा डन छ, सबभन्दा सुपर डन ऊ छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर ऊ बुद्धिस्ट श्रेष्ठ थरको होइन होइन नाउँ त लिगल जान्छ नि, श्रेष्ठ थरको।
मान्यज्यू त्यो त मान्यज्यू सकौँ, अब सकौँ।
त्यसपछि तपाईँलाई बताउँछु आचार्य थरको छ, एउटा सिंह थरको थियो, राजाको शासनमा सिंह थरको बिगबिगी थियो, त्यसबाट स्पाइस चलेको हो। त्यो बेला पहिला माफिया उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो, सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो, एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो, एउटा हिन्दू भगवानको गणेश हिमालमा गयो। उनीहरू यही माफियाको कारणले। र त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ, तपाईँलाई बताउँछु।
हुन्छ,
अर्को दुईजना बाँकी रह्यो, आचार्य र महतो। यो सबै खेलोफेरोको आचार्य महतो छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा, गिलाड बसेको छ। त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ, त्यो इन्टरनेसनल माफिया। सिधा कुरा बताउँछु।
धन्यवाद, धन्यवाद मान्यज्यू, अब सकौँ।
त्यस कारणले यो सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु, लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको इफेक्टले यो प्रक्रिया जबसम्म अनुसन्धान छानबिन भएर सबै चिज बाहिर आउँदैन तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने, एजिट रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ। यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विकृत भ्रष्टाचार काण्डहरू, काण्डै काण्डहरूमध्येका एनसेल काण्डको नयाँ जन्म हो यो। फेरि नयाँ जन्म भएको छ। 160-65 अर्बको कम्पनी, 30 अर्ब वार्षिक कमाउने कम्पनी, 6 अर्बमा कारोबार किनबेच भयो भन्दा आम नागरिकले, स्कुलका केटाकेटीले नि बुझ्छन्, यो धेरै बहस गरिरहनु पर्दैन, कैफियत छ, गडबडी छ भनेर। यसले के प्रमाणित गर्छ भने मैले समितिमा विगतमा एउटा धारणा राखेका थिएँ, यो 33-34 वर्षको यो स्वरूपले के गर्न बाँकी रहेछ भने अनामनगर वरिपरि चाहिँ सेटिङका काम मिलाइन्छ भनेर अफिस खुल्याएर रहन्छ। मैले यो भनेर भनेको थिएँ। कृषि अनुदान दोहन गर्नको लागि आवश्यक कागजात तयार पारिन्छ भन्ने अफिस चाहिँ खुल्याएर रहन्छ, यो भनेको थिएँ। कति हल्का रूपमा त्यो माफियाको एउटा जालोले यतिको काम 160 अर्बको कम्पनी 6 अर्बमा त्यो प्रमाणित गर्छ। म के आग्रह गर्न चाहन्छु भने सुनकाण्ड छानबिन गर्नको लागि उच्च स्तरीय समितिका लागि सदनै अवरुद्ध भयो क्यारे, होइन र? के काम गरिरहेछ? कसैलाई पत्तो छ? उच्च स्तरीय समिति चाहियो भनेर माग गरेर सुनकाण्डको छानबिनका लागि सदन अवरुद्ध भयो। म के आग्रह गर्न चाहन्छु भने यो काण्डको विषयमा फेरि हिजो सरकारको गोही गुहाँसु, अहिले माननीय अमरेशजीले भन्नुभएको थियो गोही गुहाँसु, त्यही गोल चक्करमा फसेर फेरि त्यस्तै खाले संयन्त्र बनाएर अनि सेलाइहाल्छ क्यारे भनेर सेलाउन दिएर यो काण्ड नछोडियोस्। यो राज्यका लागि यो रासो छली मात्रै छैन, रासो छलीको मुद्दा मात्रै छैन। 57 अर्ब तिर्न बाँकी भएको कम्पनीलाई अहिले के भन्नुभयो प्राधिकरणका अध्यक्षज्यूले सजिलै कसरी भन्नुभयो भने प्रक्रिया पुर्याएर आयो, हामी त दिन्छौँ स्वीकृति भन्नुभयो। सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न, दिँदैनौँ हामी चाहिँ। अनि रासो यत्रो काण्ड छ, कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख आउनु भएको छ, लगत कसको नाममा थाहा नै छैन, कम्पनी के थाहा नै छैन, बिना तयारी आउनु भएको छ। कति दिन भयो? 3-4 दिन भयो। हो, यही खालको शैलीका स्वभावहरूमा माफिया प्लेयरहरूले खेल्ने अड्डा बन्यो, माफियाको लागि उर्वर भूमि बन्यो, तस्करहरूको लागि उर्वर ठाउँ बन्यो नेपाल। दिने छुट पाइँदैन, हुँदैन। म लेखा समितिलाई आग्रह गर्न चाहन्छु, गठबन्धन अथवा उच्च स्तरीय अथवा सर्वदलीय राज्यमा छैन, अख्तियार छैन, लेखा समिति छैन, स्वस्फूर्त रूपमा काम गर्न दिएर अनुसन्धान गरे हुँदैन। अब त्यो गोल चक्करमा लाग्यो भने अघिल्लो सुनकाण्ड दोहोरिन्छ। ल भन्नुहोस्, सुनकाण्डको कहाँ के भयो त नि, के चाहिँ छ त नि अहिलेसम्म उच्च स्तरीय छानबिनको कहाँ के आयो, कति भयो, सेल आयो। यहाँ त भाइरल काण्ड भाइरल हुन्छ, सकियो, अनि त्यहाँबाट कति दिन भाइरल, अनि आनन्द, कसैले जवाफ दिनु पर्दैन। हो चलिराखेको रीत हो 33-34 वर्षको विकृत विरासत, विकृत विरासत यो हुन नदिउँ। सभापतिज्यू एकदमै बलियो हुन पर्यो, सार्वजनिक लेखा समिति बलियो हुन पर्यो। मैले फेरि अन्तिममा एकचोटि फेरि आग्रह गरेँ, यो अघिल्लो जस्तै त्यो यो सर्वदलीयवाला उच्च स्तरीय यस्तो खालको पट्टि बाटोमा नगइकन स्वतन्त्र छानबिन हुनुपर्छ। अर्को चिज, आज 6 अर्बको कम्पनी सरकारले अर्को 6 अर्ब थपेर किनिदिएर पब्लिकलाई आइपिओ दिने हो भने एकै दिनमा नेपालका सेयर लगानीकर्ताले एकै दिनमा किनिदिन्छन्। कमाइ देखाएको छ, एनसेल कमाइ देखाएको छैन, छ त। यस्तो नाङ्गो नाच माफियाहरूले नाच्दै गर्दाखेरि यो हुन दिन हुँदैन। यसका लागि समिति बलियो बन्नुपर्छ। म अन्तिममा फेरि पनि आग्रह गर्छु, सर्वदलीयवाला उच्च स्तरीयवाला यस्ता कमिटी चाहिँ नबनोस्। धन्यवाद।
त्यो मलाई चाहिँ के लाग्छ भन्दा अब अगाडि के भयो कसो भयो भन्दा नि अहिले त अब हामी पनि आइसकेका छौँ होइन, भनेपछि यसमा त हाम्रो गम्भीर आपत्ति छ। यसमा म त तपाईँ सभापति मार्फत के पनि ध्यान आकर्षण गराउँछु भन्दा अब यस्तो कार्यहरू भइरहेको भने हामीले समितिको थ्रुबाट हुँदैन भए हामी त सडकमा आउन बाध्य हुन्छौँ, किन कसैले छुट पाएको पाइ गर्ने मिलोमतोमा होइन। अनि त्यसपछि आएर तपाईँको राजस्वमा यो खालको चुहावट एक नम्बर कुरा यो प्राधिकरणमा। अर्को एनसेलको कुरामा एनसेलले आज कस्तो खालको एउटा नजिर हामीलाई देखाइदियो भन्दाखेरि एउटा भनाइ छ नि, मान्छे मऱ्यो भनेर होइन काल पल्क्यो भन्ने जस्तो देखायो। यसमा मलाई त्यो राजस्वका कुराहरू भनेको अर्थ समिति, राष्ट्र ब्याङ्क, राजस्व विभागबाट के कसरी हुन्छ भन्ने त्यो तपाईँहरूको जुरिडिक्सन बाहिर होला। तर यसले ओभरअल के दुईटा कुरा उजागर गरिदियो भने देशमा कुन चरणको भ्रष्टाचार छ भन्ने कुरा देखाइदिएको छ। अर्को मेरो गम्भीर आपत्ति जुन अघि हाम्रो मान्य सोनिम दाईको नेतृत्वमा हामीले सभापतिलाई एउटा पत्र पनि दर्ता गरिसकेको छ, त्यसको सम्बोधन होस् भन्ने माग गर्छु सभापतिज्यूलाई। अर्को एकदम गम्भीर विषय के भन्दा त्यहाँका सिइओले जुन खालका नेपालको बारेमा, सार्वभौम नेपालको बारेमा जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यसले नेपालमा भोलि लगानीको वातावरण कसरी बन्छ, त्यस्तो खालको जवाबदेहिता नहुनु भनेको त भोलि अहिले सरकार सबैतिर लगानीको वातावरण भनेर एनआरएनएदेखि लिएर सबैतिर हात जोड्न गएको छ, तर एकजना कम्पनीको एउटा व्यक्तिले एउटा देशकै लागि त्यसरी आक्षेप लाएर यो देशमा वातावरण छैन भन्ने अभिव्यक्तिको गैर जिम्मेवारीपूर्वक खालको अभिव्यक्तिको जिम्मेवारी कसले लिन्छ? भनेपछि यी कुराहरू जस्तै मैले अहिले पनि के भनिरहेको छु भनेर भन्दाखेरि यसले एनसेल एउटा संस्था मात्र हो हाम्रो लागि, राष्ट्रको लागि। त्यस्तो संस्था भोलि हजार आउला वातावरण राम्रो बन्यो भनेदेखि, तर उसले गर्नु हुने नहुने डुज एन्ड डोन्ट्स भन्ने कुराहरू हामी कहिले डिफाइन गर्छौँ, डिटर्मिन गर्छौँ, होइन? अब यो पार्टले गर्दाखेरि अहिले पब्लिक त्यसै त आर्थिक मन्दीले गर्दाखेरि उद्वेलित भइरहेको पब्लिकले जब यो खालको करप्सन सुन्दाखेरि जनता बाटोमा नआए के गर्छ? आज अतिवादीको पछाडि जनता लाग्नुपर्ने कारण के भएको छ भन्दाखेरि राज्य प्रणालीमा जनतालाई विश्वास छैन, एउटा शङ्काको पछाडि मान्छे बरु दौडिन लागेको छ, राज्यमा विश्वास छैन। यसको जिम्मेवारी कसले लिन्छ? यो दुईटा चिजको चाहिँ तपाईँहरूले हामीलाई स्पष्ट पनि पारिदिनु पर्यो। एउटा कुरा यो जुन अघि कर राजस्व सङ्कलनमा तपाईँहरूले दिइराख्नु भएको छुट के कारणले छुट भयो, समितिले पत्र पठाएपछि मात्र तपाईँहरू जाग्ने हो कि त्यो तपाईँहरूको काम कर्तव्य अधिकारमा पर्छ हरेक वर्षकोमा। बरु यसमा म त सभापतिजीलाई के ध्यान आकर्षण गर्छु भन्दाखेरि सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगलाई पनि यसमा सामेल गरेर यो 10 वर्षसम्म त्यो नभएकोमा को को सामेल थियो भन्ने पनि पत्ता लगाउन आजबाट सुरु गरौँ। यो एनसेलको कुरामा पनि यो पार्टमा यो अन्तर्राष्ट्रिय कानुनसम्म पनि आकर्षित हुने, किन भन्दा त्यो लेयर बनाएको भनेको नै हामीलाई कन्फ्युजनमा राख्नलाई हो। अब यो अहिले अलिकति टाइम तात्तिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा त्यो छानबिन छानबिन हुँदा हुँदा यो त्यसै सेलाएर जान्छ। यसको जवाबदेही त जिम्मेवार प्राधिकरण हो कि होइन? तपाईँहरूले लाइसेन्स दिँदाखेरि रिन्यू गर्दाखेरि हरेक वर्ष गर्दाखेरि त तपाईँहरूको त मापदण्ड त होला नि त। भनेपछि मलाई यो दुईटा चिजमा स्पष्टता चाहिन्छ। अर्को एउटा विषय पनि छ सभापतिज्यू, जुन आजको एजेन्डामा पनि छ, त्यो विषय तपाईँले फोरम खोल्न भएपछि त्यसमा पनि म मेरो कुराहरू राख्न चाहन्छु, नयाँ स्टक सम्बन्धी छ। धन्यवाद सभापति।
यो लाभकर नतिरुन्जेल कसैले पनि एनसेलको नम्बर पनि नचलाऊ, म पनि चलाउनु भनेर सभामुखज्यूलाई बुझाएको अहिलेसम्म मैले प्रयोग गर्न पाएको छैन। अब दुर्भाग्य भन्नु पर्छ, म त्यतिखेर लेखा समितिमा काम गर्थेँ, समितिका तर्फ। मान्य अझ हुनुहुन्न, म उहाँसँगै पनि गएको थिएँ, अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु दाई, विष्णु पौडेलज्यू। पछि लाभकर तिर्नु पर्दैन भन्ने अन्तर्वार्ता दिनुभएको थियो। एउटा सामान्य किसानले आफ्नो घर चलाउन, छोराछोरी पढाउन, बिहादान गर्न, काजक्रिया गर्न आफ्नो सम्पत्ति बेचे बापत लाभकर तिर्न पर्ने, अरबौं पैसा कमाउने संस्थाले कम्पनी बेच्दै जाँदा लाभकर तिर्नु नपर्ने, यस्तो हुन्छ? अनि जनताले हामीलाई प्रश्न नगरे कसलाई गर्छ? आज हामीले भन्नै पर्दैन, छराष्ट छ। यति सजिलो किनबेच हुन्छ कम्पनी? म तपाईँहरूलाई हजारौँवटा उदाहरण दिन सक्छु। एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार किन थपिस् भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ। हिजोको दिनमा पनि यस्ता कुराहरू गर्दाखेरि विदेशी कम्पनीहरू आछन्, हामीलाई लगानीको आवश्यकता छ, हामीले उहाँहरूलाई चिड्यायौँ भने लगानीको वातावरण बन्दैन, लगानी बाहिरिन्छ भन्ने अभिव्यक्तिहरू आउँथे र ए हो कि जस्तो लाग्थ्यो हामीहरूलाई। तर आज तिनै कम्पनीहरू बाहिरिँदै गर्दा खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने कस्तो खालको मुलुक सञ्चालन गरिराखेका छौँ? अब भन्न पनि लाज लाग्छ। देखेर नदेखेका जस्तो गर्नुपर्ने, थाहा पाएर नथाहा पाएको जस्तो गर्नुपर्ने, अब कति दिन चल्छ?
यसरी चल्दैन। तपाईँ हामी सबै नेपाली हौँ, यहीँ जन्मिन्छौँ र यहीँ मर्छौँ। र हामीले निर्मम भएर हाम्रा कानुनका प्रयोग नगर्ने हो भने, मुलुकप्रति जिम्मेवार नहुने हो भने, यो एउटा प्रश्न तपाईँहरूलाई सोधेर दुईटा उत्तर तपाईँहरूले लेखेर यसरी पुग्दैन हो। हामी कति जिम्मेवार हुनुपर्ने हो, व्यापक छलफल गरौँ। मुलुक त सबैको हो नि त, दायित्वले पो कोही कहाँ होला कोही कहाँ होला, दायित्व होला। दायित्वमा हुँदाखेरि कर्तव्य निष्ठा हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आज गम्भीर रूपमा उठ्या छ। यो कि दूरसञ्चार आज एउटा एनसेल बाहिर सेयर बेचेर बाहिरियो एनसेलको भन्ने मात्रै कुरा होइन। 6 वर्ष पछाडि यसै सरकारको हुँदै थियो, भोलि यस्ता कैयौँ कम्पनीहरू चाहिँ हामीहरूले लगानीका दृष्टिकोणले भित्र्याएका छौँ। जब सरकारलाई दिने बेला हुन्छ अनि बाहिरियो भने के अवस्था हुन्छ, म तपाईँहरूलाई स्मरण गराउँछु। अरुण तेस्रो सङ्खुवासभा जिल्लामा बन्दैछ, अब केही महिनामा सम्पन्न हुन्छ। 25 वर्ष पछाडि त्यो कम्पनीले सरकारलाई हस्तान्तरण गरेर हिँड्नुपर्छ। 22, 23, 24 वर्ष पुगेपछि उसले बेचेर अर्को कानुनको छिद्र हेरेर बेचेर हिँडिदिएपछि के अवस्था हुन्छ नेपालको? त्यसो भएको कारणले समितिमा कुरा उठ्या छ, सरकारले पनि चासो लिएको छ। यो चासो र चिन्ताको विषय र भोलि बिर्सिने विषय नबनोस्। कुरा थुप्रो छ, मैले अहिले आजै दिनभरि मैले मात्रै बोल्दा पनि कुरा सकिँदैन, धेरै मान्यज्यूहरूले कुरा राख्नुहुन्छ होला। म पछि फेरि पनि भन्छु, दुर्भाग्य यो देशको, हेर्नुहोस् यहाँ चाहिँ मुलुकका लगानीकर्ताहरूप्रतिको व्यवहार, अब यो चलाइ कसले राखेको छ? म सन्दर्भ जोड्न चाहन्छु सभापतिज्यू। असार 2 गते चाहिँ बाढी पहिरो गयो, 31वटा प्रोजेक्टहरू क्षतिग्रस्त छन्, 25 जनाभन्दा बढी मान्छे मरे, हजारौँ रोपनी बाली नाली क्षति भयो, किसान रोएर बसेको छ। अब केही महिनामा धान काट्छन् सबैले, उनीहरू रोएर बस्नुपर्छ, धान उठाउने छैन। सरकार एक निर्णय गर्दैन, आज इन्सुरेन्सले पैसा दिँदैन, त लुट्ने मात्रै हो यो देश। नियम कानुन यसरी नै सञ्चालन भइरहन्छन् यो देशमा।
आज हामी भ्रष्टाचारको रामायणका काण्डहरू चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन्, त्यो देखिरहेका छौँ। नक्कली शरणार्थी काण्ड, सुन काण्ड, स्टक मार्केट काण्ड हुँदै आज हामी एनसेल काण्डमा आइपुगेका छौँ। भर्खरै सभापतिज्यूलाई एउटा पत्र माननीय विराज भक्त श्रेष्ठ र मैले बुझाएका छौँ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ, यसलाई हामीले टुङ्गामा पुर्याउन भएन भने। त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने, हैन, आएर रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्र्याउनु पर्ने, स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्र्याउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ। र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 मा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता, त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ, अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तीनटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट। वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के के गराइयो भन्ने यो फेसबुकमा छारष्ट छ, हैन। नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन, सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। मेरो नम्बर 1। नम्बर 2, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्न म अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। जहाँ जहाँ अस्पष्टता हुन्छ, जहाँ जहाँका नियमनकारी प्रावधानहरू अनिश्चित हुन्छन्, त्यहाँ तजबिजी, यो डिस्क्रेसनको भूमिका आउँछ। अनि जहाँ जहाँ तजबिजी अधिकार राखिएको हुन्छ नि त्यहाँ भ्रष्टाचार मौलाउँछ र नेपालमा भइरहेको यही हो। त्यो ग्रे एरियामा डिस्क्रेसनरी अथोरिटीलाई अब्युज गरेर अरबौंको भ्रष्टाचार हुने ठाउँ हामीले यी नियमावलीहरू र ऐनमा राखेका छौँ। अब आज त मलाई भन्नै पर्ने हुन्छ, त्यो नियतवश राखिएको होला, त्यो ग्रे एरिया राखेपछि खेल्न पाइन्छ भनेर। अब यत्र कानुनका ठेटठेडहरू कतिजनाले विश्लेषण गर्ला त, यस्ता काण्डहरू आयो भने हामी खोतल्न बाध्य हुन्छौँ, नभए यो सेटिङमै हुन्छ। यो पोलिसी क्याप्चर र इन्स्टिट्युसनको क्याप्चरको जुन हामीले कुरा गरिराखेका छौँ ती कुराहरू चाहिँ यसमा देखिन्छ। र अब यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन्, आएकाहरू पनि टिक्दैनन्। र त्यो अघि काल पल्केको डर भनेर मान्य विराज भक्तले भन्नुभएको जस्तै त्यहाँनिर भयो, एनसेल आउला जाउला ठिकै छ, तर यो काल पल्क्यो भने के हुन्छ? अब यहाँनिर म अलिकति स्पेसिफिक कुराहरूमा आएँ। सन् 16मा टेलिया सोनेराबाट एनसेल चाहिँ एक्जिएटाको निर्णायक स्वामित्व 80%मा गएपछि कसले कहिले र कति लाभ कर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो। अब 9 असुलेको होइन, कहिले 20 अरब कहिले 23 अरब गरेर असुलियो। यसलाई कहाँ लगेर टुङ्ग्याउनु पर्यो हामीले? विश्व बैङ्क समूह, वर्ल्ड ब्याङ्क ग्रुपको इक्सेट भन्ने एउटा चाहिँ इकाइ छ, International Centre for the Settlement of Investment Disputes भन्ने, त्यहाँ फेरि त्यहाँका निर्णयहरू प्राय गोप्य नै हुन्छन्, त्यहाँ पुर्याएर मात्रै टुङ्गोमा लाग्न पर्यो। यो दौरानमा, यो यात्रामा त्यो रेपुटेसनल कस्ट हाम्रो चर्किराखेको छ। नेपाल भन्ने देश त छुनै हुँदैन, त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ। त्यसैले यो आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी। अब यहाँनिर अब दुईटा प्रावधानहरू अलिकति बाजिएको जस्तो देखियो। अब दूरसञ्चार नियमावलीको 15 टमा 2054को यहाँ गर्नु होला, चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्दाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने एकातिर छ। अर्कोतिर अब हाम्रो यो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19 मा चाहिँ फेरि विदेशमा चाहिँ सेयर खरिद बिक्री छ भने 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने खालको प्रावधान छ। तर त्यहाँ गमा फेरि अलिकति उपदफा 1 मा चाहिँ कर फर्च्योट गरेको हुनुपर्ने इत्यादि भन्ने कुराहरू छन्। अब यो यसरी डिजाइन गरेका छौँ कि त्यो ठाउँ दिएका छौँ क्या हामीले एम्बिग्युटीमा, त्यो ग्रे एरियामा खेल्नको लागि। सो यसमा स्पष्टता हुनु पर्यो र प्राधिकरणका साथीहरूले यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने कुरा यहाँ आओस्। त्यो अघि एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु त्यो त्यति स्पष्ट भएन, त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यो समितिका सदस्यहरूलाई उपलब्ध होस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यहाँनिर हामीले उग्ने अब एनसेलको 20 अरब अझै बुझाउन बाँकी यो लाइसेन्स फी तेस्रो किस्ता 2029मा नेपाल सरकारको सम्पत्ति हुने भन्ने कुरा भनिएको छ। झन्डै झन्डै 28 अरब जति ऋण बोकेको भनिएको छ। तर त्यो कन्डिसनल यो चाहिँ कन्सिडरेसनमा के भनिएको छ, 2029सम्म उसले लाभांश पाउनै राख्ने भनेको छ। झन्डै 8-10 अरबको लाभांश लिइ नै राख्ने, तर दायित्व जति उसले पन्छाइसक्यो होइन, ऋण पनि पन्छायो, सबै कुराहरू चाहिँ यता पन्छाएको भनिएको छ। भनेपछि यो अरेन्जमेन्ट अनि यसका लागि यो सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आकर्षित हुन्छन्, किनकि त्यसको ग्यारेन्टीको लागि ती नेपाली मूलका साझेदारको काम्बोडियामा भएको सेयरलाई चाहिँ सेक्युरिटीको रूपमा राखिएको पनि भनिएको छ होइन। त्यसैले यो 6-6.5 अर्बको मात्र डिल होइन, यहाँ हिसाब गर्दै गयो भने 50-60 अर्बको चाहिँ खेल भइरहेको जस्तो पनि बुझिन्छ। तर यो सबै हाम्रै ऐन कानुनमा टेकेर भइरहेको छ। त्यसैले यो पोलिसी र इन्स्टिट्युसनल क्याप्चरको विषय महत्त्वपूर्ण भयो। अन्तमा अब मलाई डर कहाँ लागेको छ भने, काल कहाँ पल्किन लाग्यो भने एनसेल विवादास्पद हुने होइन, जबकि यो अनुकरणीय एउटा विदेशी लगानीको उदाहरण हुनुपर्ने हो नि यो है। नेपालले यत्रो आकर्षित गर्यौँ, यत्रा रोजगारी यत्रा आए होइन, अनेक चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरूलाई यसले ग्रो गरायो, डिजिटलाइजेसनमा यत्रो छलाङ मार्नु छ भनेर भन्नुपर्नेमा भाष्य कता गयो, भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो। अब यसले अन्य आउन खोजेका प्रत्यक्ष विदेशी लगानीलाई पनि निरुत्साहित पार्ने भयो। अर्को डिजिटलाइजेसनमै टेकेर नेपालको विकास गर्छौँ भनेर हामीले अहिलेको युवाहरूलाई पनि छुने गरेर जुन रणनीति बनाउँदैछौँ होइन, योभन्दा अगाडि पनि मैले भने 70 वर्ष लगाएर निर्यातमा लाग्दाखेरि 1 अर्ब डलर पनि नागेको छैन, 70 वर्षको राज्यको मेहनत। आइआइडिएस भन्ने संस्थाले हालै गरेको शोधमा हाफ अ बिलियन, त्यसको आधा त गत 3-4 वर्षमा डिजिटलाइजेसनबाट निर्यात भइरहेको छ, बाटो देखायो नि त। अब त्यो गर्नको लागि के चाहियो हामीलाई? एनसेल, एनटिसी जस्ता निकायहरू चुस्त, प्रभावकारी, सर्वव्यापी पहुँचमा काम गर्न सक्ने होइन हुनुपर्ने। अब एनटिसी पनि 20 अर्बको लाइसेन्स तिर्नै बाँकी छ भनिएको छ, नवीकरण गर्दा अर्को 20 अर्ब तिर भनिएको छ भन्ने मैले सुने, 40 अर्बको बोझ बोक्दैछ एनसेल। यसरी चाहिँ होइन विवादमा फस्के भनेपछि दुईटा कोर टेलिकम कम्पनीहरू नै झन्डै झन्डै सङ्कटमा पर्ने, धराशायी पर्दाखेरि त्यो डिजिटलाइजेसनको यत्रा युवाहरूलाई हामीले समेटेर गर्नु खोज्दै त्यो पनि प्रभाव चाहिँ पर्ने भयो। त्यसैले अलिकति यो बृहत नीतिगत समीक्षा हाम्रो समितिले गर्नुपर्ने देखिन्छ कि यस्ता लगानीकर्ताहरूले लिएर आएको नकारात्मक प्रभाव र त्यस्ता कम्पनीका तमाम अनुचित गतिविधिहरूबाट पुगेको क्षति र उनीहरू आइदिना र उनीहरूले गरेका वैध क्रियाकलापहरूबाट भएको लाभका बारेमा एउटा समीक्षा हामीले गर्नै पर्ने हुन्छ। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने माननीय सभापतिज्यू, आक्जियाटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ। किनकि यो अब यो कर कति छल्यो, कहाँ छल्यो, कहिले छल्यो, कसले छल्यो, दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। जुन आर्थिक कुशासन, डिजिटलाइजेसनको भविष्य र एफडिआईलाई आकर्षण गर्ने जुन हाम्रो लामो दशकौँदेखिको चाहिँ मकसद हो राष्ट्रिय विकासका लागि, त्यो पनि अब जोखिममा परेकोले मैले यो कुरा ध्यान आकर्षण गरेँ। हस्, धन्यवाद।
अहिले एकजेटाले बेचेको कुरा र स्पेक्ट्रालाइटले किनेको कुरा को सन्दर्भमा मेरा थोरै मात्रै जिज्ञासा छन् र त्यति नै पर्याप्त हुन्छ भन्ने म ठान्छु। त्यसप्रति सरकारको दृष्टिकोण र सरकारको अडान, सरकारले गर्नुपर्ने लबिङका केही प्रश्नहरू छन्, ती कसरी हल हुन्छन्। पहिलो कुरो भनेको स्पष्ट व्यवस्था छ। जतिखेर म आफै हुँदा नै जारी गरेको यो सेयर नामसारी सम्बन्धी नियमावलीको प्रावधान सम्पूर्ण कम्पनीहरूले अनिवार्य रूपमा मान्नुपर्ने हुन्छ। त्यो मनाउने तागत र त्यसमा अडिने क्षमता सरकारको छ कि छैन, नियामक निकायको हिसाबले एनटिएसित छ कि छैन, प्रश्न यति नै हो। जब यसमा सरकार स्पष्ट छ र यो कुनै व्यक्तिले जारी गरेको कुरा होइन, हिजो नियमावलीको रूपमा जारी गरिकन कार्यान्वयनमा आइसकेको विषय हो। ती कम्पनीहरूलाई पनि त्यो कुरा थाहा छ, नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छ र प्राधिकरणलाई पनि त्यो कुरा थाहा छ। अब अचानक कसरी भयो के भयो भने जस्तो कुरा चाहिँ मलाई पत्यार लाग्दैन। अहिले नै म थप भर्चुअल शत्रु खडा गरेर फलाना फलाना संलग्न छन् पनि म भन्दिनँ। मूल प्रश्न भनेको सरकारको दायित्व, नियामक निकायको दायित्व, आफैद्वारा जारी गरिएका कानुनहरूको परिपालना गर्न दृढतापूर्वक उभिने कि नउभिने, एउटा प्रश्न यति हो। यो कुराको निरूपण हुनासाथ यो खरिद बिक्रीको, अस्वाभाविक खरिद बिक्रीको, अब यसमा करको कुरा, मुद्दाको कुरा, आर्बिट्रेसनको कुरा मलाई राम्ररी नै थाहा छ। सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि पनि उसले केही पैसा तिरेको छ, मुद्दा पनि हालेको छ, सायद वासिङटनमा हाल्यो, लन्डनमा हाल्यो वा सिङ्गापुरमा हाल्यो, र नेपाल सरकारले अथवा सम्बन्धित संस्थाले प्रतिवादमा पनि वकिल राखिकन, विदेशी वकिल राखिकन मुद्दा लडेको छ र त्यो नेपालको फरमा आएको भन्ने मेरो सूचना छ। त्यो नेपालकै फरमा नेपाल सरकारले म हुँदै मुद्दा पर्या हो र हामीले प्रतिवाद गरेपछि त्यो चाहिँ नेपालकै फरमा, नेपालकै हितमा त्यो फैसला आयो। त्यसपछि फेरि कता कता मुद्दा पर्यो, म जान्दिनँ। अब प्रारम्भिक गल्ती चाहिँ टेलिया सोनेराले बेच्दाखेरि नै लाभ कर नलिकन छोड्ने कुरा चाहिँ यसको व्यथितिको, विकृतिको, जताबाट जता जेरीमा चिनी कताबाट पसो भने जस्तो बुझ्न नसकिने हालतमा पुर्याएको चाहिँ त्यही प्रकरणबाट हो, त्यही विषयबाट हो। किनभने जसले किनेको हो किन्नेले लाभ कर तिर्ने होइन होला नि, जसले बेचेको हो र जसले लाभ लिएर गयो उसले तिर्नु पर्थ्यो होला, यो सत्य हो। र अब मेरो प्रश्न के छ भने त्यही बाटो नै रोज्न खोजे हो अहिले पनि, यताबाट उता साह्रो, उताबाट उता साह्रो, कताबाट कता साह्रो, भद्रगोल बनायो र 6 वर्षपछि नेपाल सरकारको पूर्ण स्वामित्वमा यो कम्पनी आउँछ। यसलाई पनि दायाँ बायाँ गर्न खोज्या हो कि त्यो थाहा भएन, होइन? यसका प्लेयरहरूले के गर्न खोजेको हो त्यो कुरा अर्को विषय हो। किनभने उसले त यहाँबाट नाफा कमाइसक्यो, लगिसक्यो, केही इन्भेस्ट नगर्यो हामीसित, प्राविधिक क्षमता नहुँदा, त्यो टेक्नोलोजी नहुँदा, पुँजी नहुँदा ऊ एउटा कम्पिटिटिभ संस्थाको रूपमा आयो, पर्याप्त लाभ लिएर गइसक्यो। नेपाललाई के लाभ त भन्दा 25 वर्षपछि होला होइन, 25 वर्षपछि त सोझै नेपाल सरकारको नाममा आउँछ नि। तर अहिलेको चक्करले के हुन्छ भने 21 करोड तिरेर बिचमा पाउने। म एउटा अर्को नि स्मरण गराउन चाहन्छु, हामी दूरसञ्चार कानुनकै पुरै परिवर्तन गर्न चाहन्थ्यौँ र ड्राफ्ट गरेका थियौँ। 7 वर्ष अगाडिदेखि खरिद बिक्री नै हुँदैन, त्यसमा त्यो प्रावधान राखिएको थियो, यद्यपि त्यो आएन। अब अहिले नेपाल सरकार यो कानुनै पनि संशोधन, यो एकदम जता पनि छिर्न मिल्ने कानुन छ नि अहिले पनि। यहाँ अघि नै अध्यक्षज्यूले, प्राधिकरणको अध्यक्षज्यूले भन्दाखेरि उनीहरू आए भने दिनै पर्छ भन्नुभयो। दिनुपर्ने त हाम्रा कानुनहरूले पनि बाध्य बनाएको होला नि। लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय होल्डिङ्स कम्पनीहरू वा विदेशी कम्पनीहरूले मात्रै होइन होला। त्यसो हुँदा आफ्नो धोक्रोको मुख त हामीले आफूले राम्ररी कस्न पर्यो नि त। त्यो कस्ने कुरामा चाहिँ ल्याप्सेस र लुप होल्सहरू नरहित, तजबिजी अधिकार रहित, प्रष्ट व्यवस्था भएको नेपाल र नेपालीको हितमा प्रयोग हुने, व्यवसायीहरूलाई पनि कुनै शङ्का र दुविधा नहुने ट्रान्सप्यारेन्ट तरिकाको कुरा गरिदिन पाइयो भने नक्कली झक्कली मुद्दामा फस्नै परेन। त्यसो भएको हुनाले यो त्यो नियमावली अनुसारको काममा सरकार अडिन्छ अडिँदैन, त्यस अनुसारको एक्सनमा जान्छ जाँदैन र रोक्न सक्छ कि सक्दैन। सकेन भनेदेखि ठिकै छ, रोक्न सकेन भने चाहिँ त्यसको जवाफदेहिता कसले लिन्छ?
छुट्याउनु पर्ला मान्यज्यू।
यो रोक्नै पर्छ मेरो विचारमा र सिधै जनतालाई बेचिदिए पनि हुन्छ। त्यो त प्राधिकरणकोमा आउँछ नि त, नेपाल सरकारको निकाय त्यहाँ हो कि नेपाल टेलिकमको होल्डिङ्स कम्पनी बनाएर राखिदिनु पर्यो कि चाहिँ अरू कुनै नेपाली सक्षम कम्पनीहरू छन् भने उनलाई के भन्छ लिलाम बराबरमा बोल कबुलमा छोड्नु पर्यो र भएन भने यसको डिडिए गरेर पनि यसको टोटल के छ त त्यसबाट पनि देखिन्छ नि, डिडिए गर्नु पर्दैन।
कति कमायो, कति लगानी गर्यो, कति खर्च भयो, के कसो भयो, आजको लाभको अवस्था के छ, सबै कुरा हेरेर त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय बलपत्र गरेर पनि त यो चाहिँ ठुलैमा बेच्न सकिन्छ नि, धेरैमा बेच्न पनि सकिएला नि।
हुन्छ मान्यज्यू,
त्यसैले लगानीकर्ता असुरक्षित भन्ने कुरा होइन। यहाँ चाहिँ लगानीकर्ताहरूको पनि सुरक्षा र नागरिक र देशले प्राप्त गर्नुपर्ने लाभ पनि प्राप्त गर्ने गरी सरकार अडियोस् र यसमा चाहिँ स्पष्टतया यो कुरा अहिले जे हुँदैछ त्यो रोक्नुपर्छ, अहिले यो रोक्नुपर्छ। अब छलफल गर्ने, अध्ययन गर्ने के केले भन्दाखेरि आर्थिक कारोबारको डिडिए कुनै थर्ड कम्पनीबाट गराउनु पर्ने होला, उनैले गरेर त नहुने भयो। त्यस हिसाबले प्राधिकरणले वा सरकारले त्यसमा चाहिँ स्पष्ट कदम चालोस्, किनभने बाहिर करार हुँदैन। कदम चाल्ने निकाय, कलम चल्ने निकाय, सही चल्ने निकाय अडिनु पर्यो।
हुन्छ, धन्यवाद।
मेरो कुरा यति हो। धन्यवाद।
योजनाबद्ध ढङ्गले यो 6 वर्षपछि पनि एनसेल आफ्नै हातमा राख्नको लागि जुन प्रपञ्च रचिराखेको छ त्यो धेरै समयदेखि बाहिर छलफलमा आइराखेको छ, तर कुनै निकायहरूको ध्यान जान सकेको छैन र हामीले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न र बुझ्न पनि सकिराखेको छैनौँ भन्ने चाहिँ मलाई लाग्छ कि अहिले माननीय अमरेशले जो कुरा भन्नुभयो, कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ, तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन? त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई नै आधार बनाएर छानबिन अगाडि बढाएर टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। एकजियाटा यसरी लागेको छ कि 6 वर्षपछि यो एनसेल सरकारलाई हस्तान्तरण गर्दाखेरि एनसेलको सम्पत्ति केही पनि नदेखिने र कसैले पनि लिन नसक्ने र फेरि चाहिँ उसैको हातमा जाने गरी उसले त अब यो एनसेल भनेको अहिले किनबेच भनेको के हो त? एनसेलको सम्पत्ति भनेको त व्यापार हो, कारोबार हो। कारोबार उसले 5 वर्षदेखि निरन्तर रूपमा घटेको देखाइराखेको छ। उसको प्रयोगकर्ता बढेको बढेकै छ, डाटा प्रयोगकर्ता करोडौँमा गइसक्यो, उसले मेरोमा लाखमा मात्रै छ भनेर उसले देखाउँछ। आम्दानी पहिलेको भन्दा 5 वर्ष अघिको भन्दा 22 अरबले चाहिँ घटेको उसले देखाउँछ। कम्पनी तल जाँदै गएको देखाउँछ, उसले चाहिँ भित्र चाहिँ कमाएको कमाएकै छ। र उसले अझ अर्को के षड्यन्त्र गरिराखेको छ भने त्यो अहिले यहाँ अमरेशजीले पनि भन्नुभयो, टावर कम्पनी खडा गर्ने, त्यो टावर कम्पनीलाई कुनै संयन्त्रले सरकारी निकायले मान्यता दिने अथवा त्यो ठेक्का दिने, त्यो टावर कम्पनीलाई अहिले भएको टावर पनि अहिले यो एनसेल जो जुन व्यापार बेचे जस्तै त्यो टावर पनि बेचिदिने, यो 6 वर्षभित्रमा टावर सबै त्यो कम्पनीलाई बेचिदिने, त्यो कम्पनी पनि आफ्नै मान्छेको हुनेछ, उहाँले लिएका नाममध्येका मान्छेहरूको हुनेछ। अनि एनसेलसँग 6 वर्षपछि नाम मात्रै हुन्छ, त्यो टावर पनि बेचिसकेको हुन्छ। यस प्रकारको योजनाबद्ध ढङ्गले जसरी नेपालको राजस्व अथवा चाहिँ नेपालको समग्र यो दूरसञ्चार प्रदायक यो जुन अरू पनि संस्थाहरू सबैलाई चाहिँ नियन्त्रणमा राख्ने योजनाबद्ध ढङ्गले एनसेलले अथवा एक्जियाटा कम्पनीले प्रयास गरिराखेको छ, त्यो हामीले गम्भीरतापूर्वक लिनुपर्छ। र अहिले तत्काल म लामो कुरा भन्दिनँ कि यो काम रोक्नको लागि आज निर्देशन जारी गर्नुपर्छ र अरू छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
यसको व्यथितिको उत्कर्ष नै हो भन्न सकिन्छ। र आज जसरी नेपाल सरकारको तर्फबाट आधिकारिक ढङ्गले जवाफ दिनको निम्ति कम्पनी रजिस्ट्रार कार्यालयको तर्फबाट कार्यालय प्रमुख, त्यसपछि नेपाल दूरसञ्चार प्राधिकरणका आदरणीय अध्यक्षज्यू उपस्थित हुनुहुन्छ। तपाईँहरूले जे विषयवस्तु भन्नु पर्थ्यो आधिकारिक ढङ्गले अलि भन्न सक्नु भएन। के हो त सत्यता? भ्रम के हो, सत्य के हो? अहिले भएको यो सेयर खरिद बिक्री जो प्रकरण छ त्यो विधिसम्म छ कि छैन, विधिको उल्लङ्घन गरेको छ कि छैन भन्ने कुरा तपाईँले जसरी प्रष्ट भन्नु पर्थ्यो त्यो प्रष्ट नभनिसकेपछि यसले अरू बढी जिज्ञासाहरू चाहिँ जन्माउनु स्वाभाविक नै हो। र हामीले यहाँ पत्ता लगाउने भनेको आधिकारिक ढङ्गले जो एनसेलले जे गरेको छ तपाईँहरूलाई जानकारी छ? प्रेस विज्ञप्ति त जारी गरो, कसले अनाधिकृत ढङ्गले आफ्नो ढङ्गले प्रेस विज्ञप्ति जारी गर्छन्। सेयर खरिद बिक्री गर्न निम्ति त अनिवार्य हामीसँग स्वीकृति लिनु पर्ला, हामी कहाँ आउनु पर्ला कम्पनी रजिस्ट्रारमा, दूरसञ्चारमा। त्यो चिज नभइसकेपछि नेपाल सरकारले के गरी थाहा पाउने? औपचारिक ढङ्गले, आधिकारिक ढङ्गले जानकारी प्राप्त गर्नुपर्ने निकायमा लिखित जानकारी प्राप्त भएको छ कि छैन, लिखित डकुमेन्ट हामीसँग आएको छ कि छैन भन्ने कुरा यहाँहरूले भन्न सक्नु भएन। यो म अहिले पनि प्रश्न गर्न चाहन्छु। त्यसै गरी यो एनसेलको स्वामित्व हस्तान्तरण प्रक्रिया असाध्यै अपारदर्शी छ। अपारदर्शी मात्र होइन, हाम्रो मुलुकलाई नै बदनाम हुने गरी नेपाल सरकारलाई अस्वीकार गरेको देखिन्छ, नेपालको विद्यमान ऐन कानुनलाई अस्वीकार गरेको देखिन्छ। त्यस कारण अन्तर्राष्ट्रिय जगतमा लगानी सम्मेलनको पूर्व सन्ध्यामा लगानी मैत्री वातावरण छैन भनेर चाहिँ अनावश्यक भ्रम पार्ने र अर्थतन्त्रमा टाट पल्टाउने नियोजित उद्देश्य गरेको चाहिँ अब गतिविधिहरू देख्न सकिन्छ। हामीले चाहिँ अब त्यसलाई चाहिँ अब त्यति आशंका गर्न सक्छौँ, तर अब यसलाई आशंका मात्र हुँदैन, कमसेकम सत्यको जगमा उभिएर एनसेलले विगतदेखि नै गरेका गडबडीहरू होइन, जो विधिभन्दा बाहिर बसेर गरेका गडबडी एनसेलकै घाटामा गएको छ, अरबौँको मुनाफामा जाने, मुनाफा मात्र लुटेर लैजाने, त्यसपछि के छ हामीमाथि नै चाहिँ ब्लेम लगाउने जो गरेको छ। त्यसले गर्दा कानुनकै दायरा, विद्यमान ऐन कानुनकै मातहतमा बसेर यसलाई पनि ल्याउने र कमसेकम लाभांश कर नतिरुन्जेल र लोन, ब्याङ्कको लोन नतिरुन्जेल चाहिँ यो खरिद बिक्री प्रकरणलाई रोकिदिने यो प्रक्रियामा हामी जान सक्छौँ। नेपाल सरकारकै तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूकै पहलमा हाम्रो सत्ता साझा दलको बैठक बसेको छ। त्यसपछि नेपाल सरकारले चाहिँ उच्चस्तरीय छानबिन समिति गठन गर्ने, मन्त्री परिषदबाट चाहिँ यसलाई स्वीकृति गर्ने र त्यो उच्चस्तरीय छानबिन समितिले नै सबै कुराहरू पत्ता लाग्छ होइन। भ्रम के हो, सत्य के हो, हामी त भ्रम पनि चाहिँ भ्रमलाई सत्य बनाउने चरित्र पनि यहाँ प्रदर्शित भइरहेको छ। सत्यको जगमा उभिएर कानुन सम्मत कानुनको उल्लङ्घनलाई दण्डित गर्ने उद्देश्यसँग जोडिनुपर्छ र सार्वजनिक लेखा समितिको तर्फबाट मान्य सभापतिज्यूले जसरी सचेत पहल लिनुभएको छ, सार्वजनिक लेखा समितिले एउटा सार्वजनिक बहसकै विषय बनाएर सबैको ध्यान आकर्षण गराउन सफल हुनुभएकोमा माननीय सभापतिज्यूप्रति पनि म हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अहिले हामीले चाहिँ कमसेकम उच्चस्तरीय छानबिन समिति नेपाल सरकारले नै बनाउँछ र हाम्रो तर्फबाट पनि हामीले गर्नुपर्ने भूमिकामा चाहिँ सार्वजनिक लेखा समिति चाहिँ अब तयार गर्नुपर्छ, प्रतिबद्ध रहनुपर्छ र कम्पनी रजिस्ट्रार कार्यालय र दूरसञ्चार प्राधिकरणले चाहिँ प्रष्ट जवाफ नेपाली जनतालाई दिनुपर्छ। सरकारको कमजोरी के हो र अहिले एनसेलको तर्फबाट भएको खरिद बिक्री प्रकरणमा हामी औपचारिक हिसाबले अफिसियल्ली हामीलाई जानकारी छ कि छैन भन्ने कुरा चाहिँ यहाँले प्रष्ट भनिदिन अनुरोध गर्छु। धन्यवाद।
गर्ने, अब विदेशमा चाहिँ बिक्री गरिदिने, विदेशमा बसेर बिक्री वितरण गर्ने, 2 महिनापछि यहाँ चाहिँ प्रेस विज्ञप्ति जानकारी गर्ने। यसैले सबै कुरा नै, यो सबै कारोबार नै यो शङ्कास्पद छ र जालझेल छ र यो प्रपञ्च रोपिएको छ र यसमा ठुला ठुलाहरूको यसमा संलग्न पनि चाहिँ हामीले बुझिरहेको छौँ। र अर्को कुरा लास्टमा अन्तिममा छौँ सभापतिज्यू, यो स्मार्ट सेल र एनसेलको अन्तर सम्बन्ध के हो, के हो त? नेपाल सरकारले खुलाउनु पर्दैन र? नेपाल सरकारको यसमा ध्यान जाओस्। स्मार्ट सेलले खरबौँ रुपियाँ बेकौता राखेको छ र नेपाललाई डुबाएको छ र जहाँसम्म मलाई जानकारी छ र स्मार्ट सेलको सेयरधनी पनि एनसेलको सेयरधनी हो। यसले चाहिँ नेपाल सरकारले क्लियर गरोस्। अन्तमा नेपाल सरकारले यो विषयमा स्वतन्त्र रूपले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो। त्यसमा कार्यपालिका पालिका कोही नबसोस्, विज्ञ सहितको स्वतन्त्र टिम बसोस् र उच्च स्तरीय बनाओस्। त्यसको 30 दिनभित्रमा छानबिन चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक गरोस्। धन्यवाद। नेपाल तताएको छ र यसमा सार्वजनिक लेखा समितिले आफ्नो दायित्व पुरा गर्नेछ भन्ने मैले विश्वासको साथ म यसमा मैले देखेको कुराहरू केही राख्न गइरहेको छु। एनसेल कम्पनीमा ठुलो सेयरधनी रहेका आजियाटा कम्पनी सन् 2016मा नेपाल भित्रिएको थियो। त्यसबेला नेपाल राम्रो थियो र नेपालमा आम्दानी गर्ने हिसाबले, कमाइ गर्ने हिसाबले उसले चाहिँ लगानी गरेको थियो र त्यो बेला र नेपाल एकदमै सुन्दर र राम्रो थियो। तर अहिले अजियाटाले विज्ञप्ति मार्फत नै निकालेर नेपालले बदनाम गरिरहेको छ। नेपालमा चाहिँ सेयर वैदेशिक चाहन्छु र नेपाल सरकारले उसले लगाम पनि लगाउनुपर्छ। सन् 2016मा आउँदा उसले चाहिँ 1 खरब 43 अरब रुपियाँ एनसेलको सेयर उसले किनेको थियो, तर 7.5 6.5 वर्ष यता आएर चाहिँ झन्डै 96% डिभ्यालुएसनमा अत्यन्तै कम मूल्यमा बिक्री गर्नु यसैमा शङ्कास्पद लागिरहेछ र यसमा जालझिल छ। सभापतिज्यू, यति ठुलो कारोबार झन्डै उसले गत वर्षमा करिब करिब 40 अर्ब रुपैयाँ आम्दानी गरेको छ र 5 अरब रुपैयाँ खुद नाफा गरेको छ। र यसरी चाहिँ यस्तो ठुलो चाहिँ कारोबार गरेको कम्पनी एकैचोटि आएर 80% सेयर 6.5 अरबमा बिक्री गर्नु नै शङ्कास्पद छ र जालझेल छ। यो नियन्त्रण गर्न जरुरी छ। जबकि सन् 2029सम्म लाभांश अजियाटाले पाउने भनिएको छ, तर कम्पनीको नियन्त्रण नै कसको रहने खुलाएको छैन। किन खुलाएन? नखुलाउनुको कारण नै यो कारोबार पूर्ण रूपले शङ्कास्पद छ र यसमा जालझेल छ। एनसेलको लाइसेन्सको अवधि सन् 2029सम्म छ र विद्यमान कानुन अनुसार यो अवधिपछि यो लाइसेन्स नेपाल सरकारको नाउँमा आउँछ। त्यसपछि नेपाल सरकारले के गर्ने के नगर्ने उसले आफ्नो नीतिअनुसार आफ्नो नियमअनुसार अगाडि बढ्छ। त्यसैले यो सबै प्रपञ्च जुन अजियाटाले बुनेको छ यसमा चारैतिर जालझेल र शङ्कास्पद नै देखिरहेको छ। र अर्को कुरा सभापतिज्यू, नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएको छैन, उसले जानकारी समेत गराएको छैन र अस्वाभाविक मूल्यमा भएको कारोबार नै पूर्ण रूपले शङ्कास्पद देखिरहेको छ। अब अर्को कुरा माननीय सभापतिज्यू, एस्पेक्टेड लाइट युके लिमिटेड नामक दर्ता भएको कम्पनी 26 सेप्टेम्बर 2023मा बेलायतमा दर्ता हुन्छ। यो भन्ने हो भने टाइम त कम छ, तर वाइट बडी जस्तो हो। $1 कम्पनी आयरल्यान्डमा खडा हुन्छ र यसरी चाहिँ जालझेल गरेर बिक्री वितरण गरिन्छ। त्यस्तै यो कम्पनी त्यस्तै भएको छ। 2023 26 सेप्टेम्बरमा दर्ता हुन्छ बेलायतमा र 4 दिनपछि अजियाटाले आफ्नो 80% सेयर त्यो कम्पनीलाई बिक्री वितरण गर्ने प्रेस विज्ञप्तिद्वारा जानकारी गराइन्छ। र कहाँ जानकारी गराइन्छ भने विदेशमा। माननीय सभापतिज्यूको मैले ध्यान आकर्षण गराउन चाहन्छु, कारोबार नेपालमा गर्ने, आम्दानी नेपालमा गर्ने अनि बिक्री गरेर विदेशमा गर्ने, यो यसको चाहिँ लगाम कसले लगाउने त? नेपाल सरकारको ध्यान यसमा जानु पर्दैन र?
र घटनाक्रम समेत मान्य अमरेश सिंहजीले, मान्य सञ्जय गौतमजीले प्रस्तुत गर्नुभएको छ र हामीले विभिन्न सञ्चार माध्यममा आएका समाचारको अध्ययन गर्दा र हामी आफैले पनि केही खोजनीति गर्दा यो मुद्दा, यो इस्यु चाहिँ सामान्य होइन, यो चाहिँ एकदमै गम्भीर प्रकृतिको इस्यु हो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। सामान्यतया नेपालमा वैदेशिक लगानीको लागि हामी खुल्ला नै छौँ, त्यसमा कसैले पनि चाहे जुनसुकै पार्टीको सरकार आओस् त्यसमा खासै ठुलो अवरोध कसैले गरेको छैन। त्यसका आवश्यक कानुनहरूलाई लचक बनाउँदै जानुपर्छ भन्ने पनि हाम्रो साझा धारणा हो। तर एउटा कम्पनी नेपालमा सामान्य ढङ्गले लगानी गर्छ र 15-20 वर्षमा त्यो चाहिँ खरबौँको सम्पत्ति त्यसले आर्जन गर्छ भने त्यसबाटै प्रश्न हुन्छ कि नेपालमा वैदेशिक लगानीको लागि पर्याप्त राम्रो सम्भावना छ भन्ने त्यसबाट देखिन्छ। एनसेलले अथवा उसका अरू सङ्गठनहरूले, संस्थाहरूले जेसुकै टिप्पणी गरे पनि नेपाल त्यसको निम्ति र अझै यो खालका व्यवसायको निम्ति नेपाल उपयुक्त छ भन्ने देखिन्छ। मलाई लाग्छ अहिले नेपालमा विभिन्न टेलिकम्पनीहरूका ग्राहक हेर्ने पनि 3 करोडभन्दा बढी नै छन् होला जस्तो लाग्छ मलाई। त्यसमा एनसेलको यसो हेर्दाखेरि 1 करोडभन्दा बढी, करिब करिब 1 करोडको नजिक नजिक ग्राहकहरू छन् र त्यसले सित्तै दिएको छैन, 1.5 करोड पुगिसकेको छ। भनेपछि उसले सित्तै त सेवा दिएको छैन हामीलाई, हामीसँग त पैसै लिएको छ। हामीले यसो बोले पनि, रुँदा पनि, हाँस्दा पनि पैसै तिरेका छौँ। टेलिफोनमा रोइयो भने नि पैसै जाने भयो, हाँस्दा पनि पैसै जाने भयो। भनेपछि त नेपालीको संवेदनशीलताबाट नै कमाइरहेका छ र त्यत्रो ठुलो कम्पनी बनेको छ भने त्यो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो कि नेपालमा यो तहको एउटा टेलिकमको कम्पनी छ भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा हो। त यो विषयमा पटक पटक यस्ता विरोधाभासपूर्ण कुराहरू चाहिँ आइरहेका छन्। एनसेलको मामला यो मात्रै होइन, योभन्दा पहिले पनि आएकै हो र त्यति बेला पनि नेपाल सरकारलाई उसले तिर्नुपर्ने थुप्रै पैसा बाँकी नै छ। करिब 80 अरब, उसले 30 अरब जति तिरेर चाहिँ मुक्त हुन खोजेको थियो, पछि 30 अरब 80 अरब तिरेर त्यो बेला, र अझै त्यही बेलाको पनि झन्डै झन्डै 23 अरब पैसा हामीलाई तिर्न बाँकी छ र त्यो ब्याजसहित हेर्ने हो भने 40-50 अरब पुग्यो होला, जुन अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय ठाउँमा पनि मुद्दाहरू चलिरहेका छ र अन्य कतिपय कुराहरू छन्। नेपालका ब्याङ्कहरू, यी साना ब्याङ्कहरू नै हुन् नेपालका, ठुला ब्याङ्क होइनन् त्यो तहका, जसले एउटा कम्पनीलाई 40 अरब लगानी गरेका छ भने त्यो सामान्य कुरा होइन। नेपालका ब्याङ्कहरूको क्षमताको हिसाबले निकै ठुलो लगानी हो त्यो, र त्यो लगानी चाहिँ हामी सबैको आम पब्लिकको पैसा नै हो। यदि एनसेल तलमाथि भयो भने उसले त आफूलाई त्यो टाटपल्टेको घोषणा गर्दा पनि केही मुक्ति पाउला, तर ब्याङ्कहरू डुब्दाखेरि चाहिँ त्यो आम पब्लिक चाहिँ डुब्छ। त्यसैले यसको पछाडि आम पब्लिक पनि छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा यसलाई त्यही ढङ्गले हामीले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा म अरू घटनामा गइनँ किनभने समय पनि छैन। अब यदि 6 अरबमा उसले बेचेको छ र किनेको छ भने मेरो पहिलो कुरा के हो भने त्यो किन्ने पहिलो ग्राहकको अधिकार पनि त नेपाल सरकार नै होला नि। यदि नेपाल सरकारले म किन्छु भन्यो भने पहिलो किन्ने अधिकार त उहीसँग हुन्छ नि, किनभने हामीले उसलाई अनुमति दिएका छौँ भने पहिलो किन्ने अधिकार पनि हामीसँग हुन्छ। त्यसो भने हामी नै किनिदिउँ न त, 6 अरब पैसा दिउँ उसलाई, होइन, तिम्रो सेयर सबै देऊ हामीलाई भनौँ, होइन। एउटा हाम्रो चाहिँ एनटिसी छँदैछ, अर्को त्यही एनटिसीको मोडलबाट चलाइदिउँ, 6 अरब पैसा म बरु 50 अर्को करोड थपेर किनिदिउँ न त, उसलाई टाट पल्टेकै छ भने, होइन, 50 करोड अर्को थपेर किनिदिउँ। पहिलो कुरा, यदि साँच्चै उसको त्यो स्थिति छ आर्थिक हिसाबले भने हामीले किनिदिउँ, किनभने कहिलेकाहीँ त अब त्यो चाहिँ कुनै कम्पनीहरू घाटा भए नोक्सान भए टाट पल्ट्यो भने त सरकारले त्यसलाई बेल आउट पनि त गर्छ नि, दुनियाँमा गर्ने चलनै छ भने बेल आउटै गरिदिउँ त्यसलाई। पहिलो कुरा म त्यो भन्न चाहन्छु। तर घटनाक्रमले त्यस्तो देखिँदैन। त्यसैले यसमा हाम्रा कानुनहरू प्रष्ट छैनन् भने कानुनहरू प्रष्ट बनाऊ, त्यो निर्देशन सरकारलाई हामी दिउँ। यस विषयमा, यो अन्तर्राष्ट्रिय लगानीको कुरामा, सेयर खरिद बिक्रीको विषयमा, भोलि अर्को कुनै विषयमा पनि यो आउला, एनसेलमा आयो, अरू कुनैमा पनि आउन सक्छ। यदि कानुनहरू प्रष्ट छैन भने कानुन बनाऊ। एउटा मैले यस विषयमा अध्ययन गर्दै जाँदाखेरि एउटा इन्डियाको उदाहरण पनि मैले हेरेको थिएँ, कुनै ठाउँमा पढेको थिएँ वेबसाइटमा, यो उसमा गुगलमा, भोडाफोनको केस छ यसमा, सायद हाम्रो घिमिरे सरलाई यसमा बढी थाहा होला। भोडाफोन इन्डियाको यस्तै केस थियो, त्यसमा उनीहरूसँग कानुन प्रष्ट थिएन। पछि उनीहरूले पश्चदर्शी कानुन बनाएर, इन्डियाले पश्चदर्शी कानुन बनाएर भोडाफोनसँग लिनुपर्ने सम्पूर्ण पैसा लियो, होइन, छोडेन नि त उसले। त्यसो भएको हुनाले यदि कानुन छैन भने हामी पश्चदर्शी कानुन पनि बनाउन सक्छौँ यस्ता विषयमा, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ यदि कानुनको अभाव छ भने। म त्यो पनि राख्न चाहन्छु। अब यसमा कसको नियत के के छ, अब मान्य अमर सिंहजीले त्यसमा धेरै राख्नुभयो। अब त्यो कति सत्य छ छैन त्यो उहाँ नै जवाफदेही हुनुहोला, बोल्ने मान्छे नै जवाफदेही हुनुहोला। पछि छानबिनमा आएछ भने तपाईँ साँच्चै राम्रो अनुसन्धानकर्ता रहेछ भनेर प्रशंसा पनि गरौँला, तर अहिले त्यसमा म पसिनँ, होइन, व्यक्तिका बारेमा गइएन, जे होला त्यो, होइन। त्यस कारण यसमा एउटा कुरा त पहिलो कुरा यति संसदको यो समितिमा र हाम्रा सारा मिडियामा र सिङ्गो नेपालले यो छलफल गरेको सन्दर्भमा अहिले तत्काल यो समितिको तर्फबाट हामीले क्विक एक्सन लिँदाखेरि यो पछिल्लो सूचना जुन आएको छ खरिद बिक्रीको, यसको चाहिँ सेयर खरिद बिक्रीको, त्यसलाई अहिले नेपाल सरकारले, संसदको कुनै समितिले, हाम्रा चाहिँ नियामक निकायले अर्को निर्णय नगर्दासम्म त्यसलाई स्थगित गर्नु नै निर्देशन गर्नु राम्रो हुन्छ र मेरो विचारमा समितिले त्यो कुरा चाहिँ सम्बन्धित निकायलाई निर्देशन गर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै अब यसमा यतिले मात्रै छलफल हुँदैन। प्रधानमन्त्रीजीले कहाँ कहाँ टिप्पणी त गर्नुभएको सुनिया छ, तर संसदको आधिकारिक निकायमा आएर उहाँले बोल्नुपर्छ। अहिले संसदको फुल हाउस छैन, त्यस कारणले म मान्य सभापतिज्यूलाई भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको उपस्थितिमा एउटा छलफल हामीले गर्नुपर्छ र प्रधानमन्त्रीजी आउँदा स्वाभाविक रूपमा अर्थमन्त्री आउनु पर्यो, यी सम्बन्धित निकायका प्रतिनिधिहरू आउनु पर्यो। त्यस कारण उपयुक्त समयमा प्रधानमन्त्रीको उपस्थितिमा यो छलफल होस् भन्ने म दोस्रो कुरा राख्न चाहन्छु। त्यस कारणले अब यति भनिसकेपछि अरू धेरै कुरा किन गर्ने, सबै नै आइ नै सकेको छ र यो सामान्य कुरा होइन, होइन। यो चाहिँ नेपाललाई एउटा तस्करीको देश बनाउने, अब सम्पत्ति कसरी आर्जन भयो, कहाँ गयो, त्यसैले नेपालमा चाहिँ एउटा अवैध सम्पत्तिहरू सुरक्षित हुन्छन् नेपालमा लग्यो भने भन्ने जस्तो ढङ्गले कतिपय नेपालको बाहिर छवि बनाउन खोजिँदैछ। यो एनसेलको केसमा पनि मलाई त्यो लाग्छ। सेन्ट किट्स एन्ड नेभिस भन्ने देश हामीले सुने पनि थिएनौँ होला, आजै हामीले सुन्दैछौँ, होइन। त्यो देशमा न हाम्रो कुनै डिप्लोमेटिक एजेन्सी छ, होइन, न हामीसँग त्यहाँ कुनै डिप्लोमेटिक रिलेसन हामीले बनाइराखेका छौँ। त्यो क्यारेबियन एउटा सानो मुलुक, करिब 54 लाख जनसङ्ख्या भएको, त्यहाँ कुनै एउटा कम्पनी बनाएर जहाँ चाहिँ ट्याक्स हेभेन भन्ने अथवा ट्याक्स फ्री मुलुक बनाएर त्यहाँ कता कताबाट आएको पैसा त्यहाँ चाहिँ शुद्धिकरण गरेर त्यहाँ राखेर, होइन, अनि नेपालतिर व्यापार व्यवसाय गर्ने हो भने भोलि यस्ता कुराहरू चाहिँ छिद्रहरू विभिन्न ठाउँबाट आउँछ। हामीले केही समय अगाडि अमेरिकाबाट आएको पैसा, कुनै एकजना शाही थरको मान्छेको पैसा राष्ट्र ब्याङ्कबाट रिलिज गर्न खोजेको र त्यसमा पोलिटिकल प्रेसर भएको कुरा हामीले सुनेकै छौँ। र यस्ता कुराहरू पटक पटक हामीले सुन्दै आएको सन्दर्भमा मलाई लाग्छ कि यसलाई गम्भीरताका साथ लिँदै अहिलेलाई यसको सम्पूर्ण प्रक्रियालाई स्थगितमा राख्ने अनि प्रधानमन्त्रीजीको उपस्थितिमा हामीले छलफल गर्ने र आवश्यक पऱ्यो भने एनसेलको 6 अरबको जुन सेयर हो त्यो नेपाल सरकारले किनेर अर्को एउटा टेलिकम नेपाल सरकारको मातहतमा अथवा नेपाल सरकारको जसरी अहिले हाम्रो चाहिँ दूरसञ्चार प्राधिकरण त्यो नेपाल टेलिकम छ, त्यो मोडलबाट अर्को एउटा टेलिकम कम्पनी चल्छ, त्यो के बेफाइदा भयो हामीलाई? त्यसैले यो मोडलबाट जाँदाखेरि उपयुक्त होला भन्ने म मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। माननीय।